नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किशन नेपाली। सदाका जस्तै आज पनि विभिन्न खबर बुलेटिन, देश विदेशका घटनाक्रम, राजनीतिक खबर, खेल खबर, मौसम खबर सँगै उपस्थित भइसकेका छौँ। यदि तपाईँलाई हामीप्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकबिन, तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। तपाईँले हामीलाई निरन्तर रूपमा हेर्दै हुनुहुन्छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला र आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। र हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजनमा सेयर गर्न नभुल्नुहोला र अन्त्यमा हाम्रो यो मेहनतका लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। कोशीका मुख्यमन्त्री थापा पदमुक्त, हिक्मत कार्कीलाई नियुक्ति गर्न परमादेश। चिनिया दूतावास अगाडि प्रदर्शन, राजदूत फिर्ता गर्न माग। युवाहरूलाई देशमै राख्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको सभापति लामिछानेको भनाई। नागरिकलाई भयरहित बस्न सक्ने वातावरण सिर्जना गर्नु राज्यको दायित्व, प्रधानमन्त्री प्रचण्ड। संघीय शिक्षा ऐन सम्बन्धी विधेयक सदनमा पेश गर्ने मन्त्री परिषदको निर्णय। अमेरिकाबाट सिधै चीन जाने निर्णयमा पुनर्विचार गर्न प्रधानमन्त्रीलाई एमालेको सुझाव। 29 अङ्कले घटेर सेयर बजार रातम्बै 1 अर्ब 15 करोड रुपियाँको कारोबार। प्रतिलिपि अधिकारको मुद्दा जिते गायक प्रमोद खरेलले। प्रधानमन्त्रीको चीन भ्रमण अघि चिनिया राजदूतमाथि प्रश्नै प्रश्न। दुई निर्माता बीच सहमति, परदेशी 2 असार 26 र बेसमेडन कार्तिक 4 मा आउने। राष्ट्र ब्याङ्कले सेयर बजारमा लगाएको 12 करोडको सीमाका कारण सेयर बजार प्रभावित भयो, अर्थमन्त्री। श्रम मन्त्री भण्डारी भन्छन् वैदेशिक रोजगारीको विकल्प छैन। महाकाली नदी नियन्त्रण कार्यालय दार्चुलाबाट तत्काल हट्दैन, ऊर्जा मन्त्री बस्नेत। गौशाला 26 को जन्मदर्ता सम्बन्धी थप कागजात झिकाउन आदेश। उपचार नपाएर बालिकाको निधन भएको प्रति सरकारको ध्यान आकर्षण। महेन्द्र यादवमाथिको आक्रमणबारे सदनलाई जानकारी गराउन सभामुखको रुलिङ। चीनका राजदूतलाई तत्काल फिर्ता पठाउनुपर्छ, जनमत पार्टी। पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप ढुक्क भएर लगाउन आग्रह। काङ्ग्रेस प्रमुख सचेतक भन्छन् व्यवस्था कमजोर बनाउन उठेका खुकुरीहरूलाई राम्रोसँग चिन्नुपर्छ। माटोको ढिस्कोले पुरिएर रामेछापमा 3 जना घाइते। फरार नगर प्रमुख नेपालीलाई इन्टरपोल मार्फत खोजिँदै। नक्कली नोटसहित एकजना पक्राउ। सरकारले विश्वविद्यालयमा लगाएको तालाबन्दी तत्काल हटाउनुपर्छ, सांसद भट्टराई। बैतडीमा चितुवा आक्रमणबाट किशोरी घाइते। जर्मनीमा 3000 जना पठाउने भन्दै श्रम मन्त्रालय र विभागको नाममा झुटो विज्ञापन। नेपाल र भारतबीच अन्तर्देशीय क्युआर भुक्तानी सुरु, नगद बोक्नुपर्ने झन्झट अन्त्य हुँदै। वडा अध्यक्षको निधनमा काठमाडौँ महानगरले आज शोक बिदा दिँदै। रूपन्देही र भोजपुरमा 10 वर्षका दुई बालिका बलात्कृत, 2 जना पक्राउ। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान थाल्यो। सोमपाल र कुशललाई इन्स्पायर नोबलको पुरस्कार। बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङसहित वर्षा। र थाइल्यान्ड विरुद्ध उत्कृष्ट क्रिकेट खेलेर ग्लोबल क्वालिफायरमा पुग्ने नेपालको लक्ष्य। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा पदमुक्त भएको फैसला सुनाएको छ। साथै प्रदेश सभाको सबैभन्दा ठूलो दल नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कुमार कार्कीलाई 48 घण्टाभित्र नयाँ मुख्यमन्त्री नियुक्ति गर्न परमादेश दिएको छ। आदेशको संक्षिप्त विवरण तयार पारेपछि न्यायाधीश सपना प्रधान मल्ल इजलासमा पुगेर बुँदागत रूपमा संक्षिप्त विवरण सुनाएकी थिइन्। त्यस क्रममा उनले कार्यकारिणी अधिकारी निहित मन्त्री परिषदलाई लामो समयसम्म तदर्थमा राखिराख्नु उचित नहुने भएकाले 48 घण्टाभित्र कार्कीलाई मुख्यमन्त्रीमा नियुक्ति गर्न परमादेश जारी गरेको बताएका छन्। 16 साउनमा मुख्यमन्त्री नियुक्त भएका थापाले प्रदेशसभा बैठकको अध्यक्षता गरेका इसरायल मन्सोरीलाई मतदान गर्न लगाएर 4 भदौमा प्रदेशसभाबाट विश्वासको मत लिएका थिए। राष्ट्रिय एकता अभियानले काठमाडौँ स्थित चिनिया दूतावास अगाडि प्रदर्शन गरेको छ। चिनिया दूतावासले नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको विरोधमा प्रदर्शन गरेको अभियानले जनाएको छ। प्रदर्शनकारीहरूले चिनिया राजदूतलाई फिर्ता गर, ऋण जाल चाहिँदैन, देश डुबाउन पाइँदैन, आन्तरिक मामिलामा हस्तक्षेप बन्द गर, चिनिया विस्तारवाद मुर्दाबाद लगायतका नारा लगाएका थिए। अभियानका अध्यक्ष विनय यादवले चिनिया दूतावासले जथाभावी बोलेर नेपाल भारत सम्बन्धमाथि प्रहार गरेको बताएका छन्। सरकारले कूटनीतिक प्रक्रियाद्वारा यस्ता गतिविधिमाथि रोक लगाउनु पर्ने उनको भनाइ छ। उनले भने चीनले खास नाका एकतर्फी घोषणा गरेर बन्द गरी नेपाललाई दुःख दियो, तर चीनमाथि हाम्रो निर्भरता कम भएकोले खासै फरक परेन। भारतले चाहिएको बेला नेपाललाई खाद्यान्न दिएको छ, बिजुली दिएको छ। खाद्यान्न र ऊर्जा सुरक्षा देशको लागि अत्यन्त संवेदनशील विषय हुन्। प्रदर्शनमा मधेस सम्पर्क समितिका संयोजक विनोद सिंह, अभियानका महासचिव डाक्टर प्रभात कुशवाहा, विद्यार्थी परिषदका पप्पू यादव, युवा नेता धीरज गिरी, अभिनेता शिवा पासवान, गणेश कुमार सिंह लगायतको सहभागिता थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले युवाहरूलाई देशमै राख्ने गरी आफ्नो पार्टीको उदय भएको दावी गर्नुभएको छ। पहिलो पटक ताप्लेजुङ जानुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेले ताप्लेजुङ सदरमुकाम फुङलिङको तक्मे डाँडामा आयोजित सभालाई बिहिबार सम्बोधन गर्दै यस्तो बताउनु भएको हो। उहाँले 30 वर्षदेखि नागरिकलाई झुक्काएर मनी र मसलको सहारामा चुनाव जित्ने अनि जिल्लाबाट हराउने प्रणालीको अन्त्यका लागि पनि यो पार्टीको उदय भएको जिकिर गर्नुभयो। पार्टीमा रहेका कुनै पनि सदस्य वा कार्यकर्ताले आफन्तका लागि नभएर देशको हित र समृद्धिमा लागि परेको सभापति लामिछानेको भनाइ छ। अरू पार्टीका जनप्रतिनिधिहरूले जिल्लामा जितेको काठमाडौँ गएपछि नफर्किने गरेको भन्दै उहाँले भन्नुभयो, काठमाडौँमा बसेर ताप्लेजुङमा जनप्रतिनिधिहरूको रूपमा कसलाई पठाउने भनेर नेताले भागभण्डा लगाउने जस्ता हरकत राष्ट्रिय स्वतन्त्र पार्टीमा हुँदैन। जिल्लाको विषयमा यहीको संगठनले निर्णय गर्छ। प्रदेश सरकार असन्तुष्ट कार्यकर्ताको थामथुम गर्ने थलो भएको टिप्पणी गर्दै रवि लामिछानेले प्रदेश संरचना बारे राष्ट्रिय स्वतन्त्र पार्टीको छुट्टै अडान र धारणा रहेको जिकिर गर्नुभयो। नागरिकले राजनीतिक प्रणाली र पद्धतिमा परिवर्तन खोजेको भन्दै उहाँले नागरिकको त्यो अभिलाषा राष्ट्रिय स्वतन्त्र पार्टीले पूरा गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। 2084 सालको चुनावमा नागरिकले राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशकै पहिलो शक्ति बनाएर 5 वर्षभित्रमा देशमा ठूलो परिवर्तन गर्ने र त्यो गर्न नसके नागरिकको सामु कहिल्यै नआउने उहाँको भनाइ थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिक भयरहित रूपमा बस्न सक्ने वातावरण सिर्जना गर्नु राज्यको मुख्य दायित्व भएको बताएका छन्। अन्तर्राष्ट्रिय प्रहरी सहकारिता दिवस र इन्टरपोलको 100औं वार्षिकोत्सवका अवसरमा हिजो काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले अन्तर्राष्ट्रिय समकक्षहरूसँग सहकार्य गरेर विश्वव्यापी अपराधबाट उत्पन्न हुने बहुआयामिक चुनौतीहरू सामना गर्न सरकार सक्षम रहेको बताएका छन्। उनले सरकारका सीमापार सुरक्षा र सहयोग प्रवर्धनमा सक्रिय भूमिका खेल्न तयार रहेको र आवश्यक पहल गरिरहेको बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सरकारले आवश्यक सबै उपाय अवलम्बन गरेर अपराधलाई निरुत्साह गर्ने विश्वास दिलाए। प्रधानमन्त्रीले अपराधीहरूले प्रविधिको दुरुपयोग गरी गैर कानुनी क्रियाकलाप गरिरहेको भन्दै यसमा अन्तर्राष्ट्रिय प्रहरी सहयोगको महत्व अतुलनीय रहेको उल्लेख गरे। उनले भने, यस डिजिटल युगमा यहाँ अपराधीले प्रविधिको दुरुपयोग गरी आफ्ना नकारात्मक क्रियाकलाप सञ्चालन गर्छन्। यहाँ अन्तर्राष्ट्रिय प्रहरी सहयोगको महत्वलाई थप सबल बनाउनुपर्छ। विश्वव्यापी परिदृश्य र सम्बन्धित मुद्दामा चिन्तन गर्न आवश्यक रहेको उल्लेख गर्दै प्रधानमन्त्रीले भने, विश्वासले अभूतपूर्व चुनौतीको सामना गरिरहेको छ, जसमा अन्तर्राष्ट्रिय संगठित अपराध, साइबर खतरा र आतंकवादको वृद्धि समावेश छ। म सबै राष्ट्रहरूलाई विश्वव्यापी क्षेत्रीय र उपक्षेत्रीय स्तरहरूमा अन्तर्राष्ट्रिय सहयोगको सुदृढ गर्न आग्रह गर्दछु। प्रधानमन्त्रीले उदयमान खतरालाई प्रभावकारी रूपमा लड्न हामीले सूचना आदान प्रदान, खुफिया आदान प्रदान र क्षमता निर्माणलाई बढाउनु पर्नेमा जोड दिए। सरकारले संघीय शिक्षा ऐन सम्बन्धी विधेयक 2080 संघीय संसदमा पेश गर्ने निर्णय गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकले विधेयक सदनमा लैजाने निर्णय गरेको सरकारको प्रवक्ता समेत रहेकी सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। यस्तै आजको मन्त्री परिषद बैठकले चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष पदमा प्राज्ञ डाक्टर अञ्जनी कुमार झालाई नियुक्ति गर्ने निर्णय पनि गरेको छ। नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चीन भ्रमणको एजेन्डा र प्राथमिकता बारे सांसदमा छलफल चलाउन माग गरेको छ। नेकपा एमालेको तर्फबाट बिहिबार प्रतिनिधि सभामा विशेष समय लिएर बोल्दै एमाले सांसद रघुजी पन्तले चीन जानु अगाडि संसदमा आफ्नो प्राथमिकता बारे संसदलाई जानकारी गराउन र सांसदहरूको सुझाव लिन आग्रह गरेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणको मिति र एजेन्डाहरू यी हुन सक्छन् भनेर संसदमा आएर छलफल गर्ने फुर्सद वा छ वा छैन, प्रधानमन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु। उनले भने, यहाँ संसदमा आउनुहोस् र छलफल गरेर जानुहोस्। प्रधानमन्त्री प्रचण्ड संयुक्त राष्ट्र संघको महासभामा भाग लिन जाँदैछन्। त्यहाँबाट सिधै चीन भ्रमणमा जाने उनको तयारी छ। यसमा पुनर्विचार गर्न पनि एमाले सांसद पन्तको सुझाव छ। संयुक्त राष्ट्र संघ प्राथमिकता हो कि चीन भ्रमण? मलाई लाग्छ चीन भ्रमण प्राथमिकता हो। उनी भन्छन्, अर्को देशबाट जाँदा त्यसको प्रभाव कम हुन सक्छ। यो विषयमा ध्यानाकृष्ट होस्। चीन भ्रमणमा जाँदा विभिन्न नाका खोल्ने विषयदेखि विद्युत व्यापार सम्झौता लगायत विशेष प्रधानमन्त्रीको चीन भ्रमणको एजेन्डा हुन सक्ने उनले बताएका छन्। भारतलाई 10,000 मेगावाट विद्युत बेच्ने सम्झौता भएको र अगाडि बढेको उल्लेख गर्दै उनले चिनिया पक्षलाई पनि विद्युत बेच्ने विषय भ्रमणको एजेन्डा बन्नुपर्ने सुझाव दिए। दुवैतिर विद्युत व्यापार खुल्ला हुँदा भारत वेष्टित अवस्थाको अन्त्य हुने पनि उनले सुझाएका छन्।
सेयर बजार झण्डै 29 अङ्कले घटेर रातम्बे भएको छ। सेयर बजार परिसूची नेप्से बिहिबार 28.92 अङ्कले घटेर 1962.45 बिन्दुमा झरेको छ। बिहिबार सबै समूहको सेयर घटेकोमा जलविद्युत, होटल, बिमा र उत्पादन समूहको सेयर उच्च अङ्कले ओह्रालो लागेको छ। सबैभन्दा धेरै बारहै पावर कम्पनीको सेयर झण्डै 10% तथा सिटिजन म्युचुअल फन्ड 2 र अप्पर सोलो हाइड्रोको सेयर 9%ले घटेको छ। समग्रमा बजार रातमे भएको दिन बिहिबार सबैभन्दा धेरै शुभम पावर कम्पनीको सेयर भने 10%ले बढेको छ। 37,69,000 किता सेयर 1 अर्ब 15 करोड 9 लाख रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै लिबर्टी इनर्जी कम्पनीको 6 करोड 95 लाख रुपियाँको सेयर किनबेच भएको छ। जिल्ला अदालत काठमाडौँले प्रतिलिपि अधिकार उल्लङ्घनको विषयलाई बिन्दवासिनी म्युजिक प्रणालीका सञ्चालक लीला शर्मा रेग्मी र सुभाष रेग्मीलाई दोषी ठहर गरेको छ। न्यायाधीश उत्तम सिलवालको इजलासले उनीहरूलाई प्रतिलिपि अधिकार उल्लङ्घनको आरोपमा दोषी ठहर गरेको हो। जिल्ला अदालतले उनीहरूमाथि 3 वर्षभन्दा बढी कैद हुने भएपछि सजाय निर्धारणका लागि फेरि सुनवाई गर्न आदेश दिएको छ। गायक प्रमोद खरेलले आफूमा निर्हित प्रतिलिपि अधिकारको बिन्दवासिनी म्युजिक प्रणालीले दुरुपयोग गरेको भनी प्रहरीमा जाहेरी दिएका थिए। त्यसका आधारमा सरकारी वकिलले उनीहरूमाथि मुद्दा चलाएका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आसन्न चीन भ्रमणको पूर्वार्धमा नेपालका लागि चिनिया राजदूत पछिल्ला गतिविधिमाथि व्यापक प्रश्न उठेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा सहभागी हुन 30 भदौमा न्युयोर्क जाने प्रधानमन्त्री प्रचण्ड त्यतैबाट 5 असोजमा बेजिङ जानेछन्। यद्यपि चीन भ्रमण मन्त्री परिषदले अनुमोदन गर्न बाँकी छ। प्रचण्ड बेजिङ जानु अघि एउटा सार्वजनिक कार्यक्रममा दिएको अभिव्यक्तिका कारण चिनिया राजदूत छेङसङ विवादमा परेका छन्। Foundation of Trans Himalayan Readers and स्टडिजले शनिबार काठमाडौँमा आयोजना गरेको विश्व अर्थतन्त्रमा चीन र नेपालमा यसको प्रभाव शीर्षकमा आयोजना गरेको कार्यक्रममा मन्तव्य राख्ने क्रममा चिनिया राजदूत छेनले भारत र नेपालको व्यापार सम्बन्धमाथि नकारात्मक टिप्पणी गरेका थिए। यो अभिव्यक्ति कूटनीतिक मर्यादा विपरीत भएको भन्दै चिनिया राजदूत छेङसङको आलोचना भइरहेको छ। बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा संसदको राजदूतको आलोचना मात्र गरेनन्, सरकारलाई ध्यानाकर्षण समेत गराएका छन्। प्रकाश सपुत स्टार परदेशी 2 र विपिन कार्की स्टार पशुपति प्रसाद 2 भीष्मे डनको रिलिज मिति हेरफेर गरेका छन्। आगामी कार्तिक 3 गतेलाई एकै दिन रिलिज मिति घोषणा गरेका यी दुई फिल्म अब नजुध्ने भएका छन्। परदेशी 2 को निर्माण कम्पनी नारायण इन्टरनेसनल प्रालिका तर्फबाट नारायण रायमाझी र भीष्मे डनको निर्माण कम्पनी टुकी आर्ट्सका तर्फबाट खगेन्द्र लामिछानेले दुई फिल्मलाई अलग अलग मितिमा प्रदर्शनमा ल्याउने सहमतिमा हस्ताक्षर गरेका छन्। जस अनुसार नारायण रायमाझी निर्देशित परदेशी 2 घटस्थापनाको 2 दिन अघि असोज 26मा रिलिज हुनेछ भने दिपेन्द्र के खनालले निर्देशन गरेको भस्मे डन कार्तिक 4 गते फुलपातीको दिनबाट प्रदर्शनमा आउनेछ। सहमतिपछि दुवैतर्फका निर्माताहरूले विज्ञप्ति जारी गर्दै भनेका छन्, जुधेर होइन जुटेर सफलता हात पार्न सकिन्छ भन्ने कुराको पाठ नेपाली सिनेमामा कतिपय जुदाईले हामीलाई सिकाइसकेको छ। त्यसैले पनि हामी जुधेर होइन जुटेर जाने निर्णय गर्न सफल भयौँ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले राष्ट्र बैंकले सेयर बजारमा लगाएको 12 करोडको नीतिले परेको प्रभावको विषयमा आवश्यक संवाद भइरहेको बताउनु भएको छ। बिहिबार बसेको प्रतिनिधि सभामा सांसदहरूसँगको प्रश्न उत्तरको जवाफमा अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले लगातार रूपमा सेयर बजारमा आएको गिरावटका विषयमा सरकार जानकार रहेको बताउनुभयो। अर्थमन्त्री महतले राष्ट्र बैंकले सेयर कर्जामा लगाएको 12 करोडको सीमाले सेयर बजार प्रभावित भएको दावी गर्नुभयो। सरकार सेयर बजारले सहज रूप लिनुपर्छ भन्ने पक्षमा रहेको भन्दै लगानीकर्ताको लगानी डुब्न नदिने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, सेयर बजारमा गिरावट आएको छ, त्यसको विविध कारणहरू छन्। केही कारोबारमा राखिएका प्रतिबन्धले पनि सेयर बजार प्रभावित भएको छ। यद्यपि यसलाई सहज बनाउन सरकारको तर्फबाट सँगै राष्ट्र बैंकको नियमबाट परेको प्रभावका विषयमा हामीले संवाद गरिरहेका छौँ। सेयर बजारबारे सहज रूप लियोस् भन्ने हामी चाहन्छौँ। लगानीकर्ताको लगानी डुब्न नपाओस्, त्यसप्रति सरकार गम्भीर छ। सेयर बजारलाई पारदर्शी बनाउने नीतिगत र प्रक्रियागत प्रणालीगत सुधार ल्याउनेतर्फ सरकार गम्भीर छ। अर्थमन्त्री महतले सेयर बजारमा सबै खाले मानिसले हैसियत अनुसार पुँजीका आधारमा लगानी गर्न सक्ने कानूनले छुट दिएको बताउनुभयो। उहाँले सेयर बजारमा शिक्षक, डाक्टर, इन्जिनियर सहित अन्य पेसा व्यवसायमा आबद्धले पनि लगानी गर्न सक्ने उल्लेख गर्नुभयो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले तत्कालका लागि वैदेशिक रोजगारीको विकल्प नभएको बताएका छन्। मन्त्री भण्डारीले वैदेशिक रोजगार पीडादायक भए पनि मुलुकको आर्थिक अवस्था कमजोर भएकाले यसको विकल्प नभएको बताएका हुन्। वैदेशिक रोजगार बाध्यात्मक अवस्था हो, यसको अर्को विकल्प तत्कालका लागि छैन। उनले भने, यो एकदमै पीडादायक अवस्था हो, तर अहिलेको अवस्थामा मुलुकको जुन आर्थिक स्थिति छ त्यसले गर्दाखेरि तत्काल कुनै चमत्कार हुने अवस्था पनि छैन। बिहिबार प्रतिनिधि सभा बैठकमा आफ्नो मन्त्रालय सम्बन्धी प्रश्न उत्तर कार्यक्रममा उनले वैदेशिक रोजगारमा नागरिकहरू जानुपर्ने बाध्यतात्मक अवस्था भएको कारणले सरकारले उनीहरूलाई सम्मानित र मर्यादित ढंगले गन्तव्य मुलुक पठाउने काम गरिरहेको दावी समेत गरेका छन्। उनले विदेशमा रहेका श्रमिकलाई स्वदेशमा फर्काएर रोजगारीको अवसर दिलाउने गरी सरकारले आप्रवासन सम्बन्धी राष्ट्रिय नीति ल्याउने गरी आवश्यक काम गरिरहेको बताएका छन्। मन्त्री भण्डारीले वैदेशिक रोजगार कम्पनीबाट ठगी हुन नदिनका लागि सरकारले श्रम विभाग मार्फत अनुगमनको काममा कडाई गरिरहेको दावी गरेका छन्। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले महाकाली नदी नियन्त्रण कार्यालय तत्कालका लागि दार्चुला जिल्लाबाट हटाउने पक्षमा सरकार नरहेको बताएका छन्। नदी नियन्त्रणका लागि 19वटा प्याकेजमा काम भइरहेको र अझै 2वटा प्याकेजको काम बाँकी रहेकाले अहिले सो कार्यालय दार्चुला जिल्लाबाट हटाउने अवस्था नरहेको मन्त्री बस्नेतले प्रस्ट्याएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा प्रश्न उत्तर कार्यक्रममा भाग लिँदै उनले सुदूरपश्चिममा बाढी पहिरो र सिंचाई हेर्ने जिम्मेवारी पनि सरकारले सोही कार्यालयलाई दिने तय गरिएको पनि जानकारी दिए। सरकारले आर्थिक वर्ष 2071-72बाट महाकाली नदी तटीय क्षेत्र नियन्त्रणका लागि सो आयोजनाको कार्यालय दार्चुलामा स्थापना गरेको थियो। 2 अर्ब 67 करोड बराबरको बजेटमा सुरु गरिएको सो आयोजनाको काम 2 अर्ब 62 करोड रकम बराबरको 17वटा प्याकेजहरूको निर्माण कार्यहरू सम्पन्न भएको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। सन्दीप लामिछाने विरुद्ध परेको बलात्कार मुद्दामा अदालतले पीडित किशोरी गौशाला 16को जन्म दर्ता सम्बन्धी थप कागजात झिकाउने आदेश दिएको छ। न्यायाधीश शकुन्तला कार्कीको एकल इजलासले पुरानो पालिकामा भएको जन्म दर्ता र बसाइको कागजात भए झिकाउन आदेश दिएको हो। बहसका क्रममा सन्दीपका वकिलहरूले त्यही माग गरेका थिए। उपचार कुर्दा कुर्दै पालो नपाउँदा कान्ति बाल अस्पतालमा एक बालिकाको निधन भएको विषयमा नेपाल सरकारको ध्यानाकर्षण गराएको छन्। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै एमालेका सचेतक महेश बर्तौलाले मकवानपुरको थाहा नगरपालिका 10 का जितबहादुर गोपालीकी छोरी 5 वर्षीय रोजिसा गोपालीको निधन अस्पतालको लापरवाहीका कारण भएको दावी गर्दै दोषीलाई कारवाहीको माग गर्दै पीडितलाई उचित न्याय दिन माग गरेका छन्। सबै बालबालिकाले सहज रूपमा उपचार पाउनु नैसर्गिक अधिकार भएको भन्दै उचित प्रबन्ध गराउनु पर्ने उनको माग थियो। सभामुख देवराज घिमिरेले नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवमाथिको आक्रमण र कान्ति बाल अस्पतालमा बालिकाको मृत्यु भएको सम्बन्धमा सदनलाई जानकार गराउन रुलिङ गरेका छन्। बिहिबार प्रतिनिधि सभाको शून्य र विशेष समयमा बोल्दै सांसदहरूले यी दुई घटनाका सम्बन्धमा सरकारको ध्यानाकर्षण गराएका थिए। त्यस आधारमा सभामुखले जानकारी गराउन सरकारलाई निर्देशन गरेका हुन्। बुधबार भृकुटी मण्डप स्थित रिपोर्टर्स क्लबमा आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी भएर निस्किने क्रममा नेता यादवमाथि धारिलो हतियार प्रहार भएको थियो। प्रहरीका अनुसार अन्तर्क्रिया कार्यक्रममा सहभागी 47 वर्षीय श्यामबहादुर सापकोटाले सहमहामन्त्री यादव क्लबबाट निस्किन साथ पछाडिबाट धारिलो हतियार हानेका थिए। यस्तै सांसदले उपचारको अभावमा बालिकाको मृत्यु भएको सम्बन्धमा पनि सरकारको ध्यानाकर्षण गरेका छन्। उपचारका लागि लगिएकी बालिका रोजिना गोपालीको निधन भएको थियो। खर्च नभएको कारण देखाएर बालिकालाई 2 घण्टासम्म चिकित्सकले नहेर्दा उनको इमर्जेन्सी कक्षमै निधन भएको बताइन्छ। जनमत पार्टीले चिनिया राजदूत छेन सोङलाई फिर्ता पठाउन माग गरेको छ। पार्टीको तर्फबाट उपाध्यक्ष अब्दुल खानले बिहिबार प्रतिनिधि सभाको बैठकमा विशेष समयमा बोल्दै यस्तो माग गरेका हुन्। नेपाल र भारतको सम्बन्धमा बोल्ने अधिकार चिनिया राजदूतलाई नभएको उनले बताएका छन्। उपाध्यक्ष खनालले चिनिया राजदूतसँग स्पष्टीकरण समेत लिन भनेका छन्। नेपाल र भारतको सम्बन्धमा विषवमन गर्ने वैमनस्यता लगाउने काम गर्न खोजिएको छ, यो घोर निन्दनीय छ। उपाध्यक्ष खनालले भने, यदि नेपाल स्वतन्त्र राष्ट्र हो भने उक्त राजदूतलाई तुरन्त परराष्ट्र मन्त्रालयको स्पष्टीकरण लिनुपर्छ र तत्काल नेपालबाट फिर्ता पठाउनुपर्छ भन्ने माग जोरदार रूपमा गर्दछु। यही भदौ 27 गतेदेखि किशोरीमा लाग्ने पाठेघरको मुख क्यान्सर विरुद्धको खोप HPV ढुक्क भएर लगाउन आग्रह गरिएको छ। स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाले HPV खोपबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा महाशाखाका निर्देशक डाक्टर विवेक कुमार लालले खोपको प्रभावकारिता रहेकाले ढुक्क भएर लाउन आग्रह गरेका छन्। उनले विश्व स्वास्थ्य संगठन WHO ले पनि प्रमाणीकरण गरेको HPV खोप दुई मात्रा लगाए पनि पाठेघरको मुखमा हुने क्यान्सरको संक्रमण 95% सुरक्षा प्रदान गर्ने बताएका छन्। औषधि व्यवस्था विभागले पनि खोपको प्रयोगका लागि अनुमति दिइसकेको छ। यही भदौ 27 गतेदेखि देशमा 7 प्रदेशका 7 अस्पतालबाट 14 वर्ष पुगी 15 वर्ष नपुगेका किशोरलाई HPV खोप लगाइनेछ। गत असारमा सरकारले चीनबाट खरिद गरेर पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप HPV किशोरीलाई लगाउने भनेर 20,000 मात्र ल्याएको थियो। महाशाखाका निर्देशक डाक्टर लालका अनुसार कोशी प्रदेशमा कोशी अस्पतालमा भदौ 18 देखि 30 गतेसम्म, मध्य प्रदेशमा वीरगञ्ज स्थित नारायणी अस्पतालमा भदौ 29 देखि 31 गतेसम्म, बागमतीमा परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा भदौ 27 देखि 30 गतेसम्म, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भदौ 27 देखि 30 गतेसम्म खोप लगाइनेछ। यस्तै लुम्बिनी प्रदेशको भेरी अस्पताल बाँकेमा भदौ 27 गतेदेखि 30 गतेसम्म, कर्णाली प्रदेशमा प्रादेशिक अस्पताल सुर्खेतमा भदौ 27 गतेदेखि 30 गतेसम्म र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालमा भदौ 27 गतेदेखि 29 गतेसम्म HPV खोप लगाइनेछ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पुराना पार्टीहरू खराब हुन् भनेर कृत्रिम भाष्य तयार पार्ने कोसिस भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबार बसेको बैठकमा विशेष समय लिएर बोल्दै प्रमुख सचेतक लेखकले पार्टीका सहमहामन्त्री महेन्द्र यादवमाथि बुधबार भएको सांघातिक आक्रमण सामान्य घटना नभएको बताएका छन्। उनले यसबारे सत्य तथ्य सहित आगामी बैठकमा जानकारी गराउन उपप्रधानमन्त्री तथा गृहमन्त्रीसँग माग गरेका छन्। कांग्रेस प्रमुख सचेतक लेखकले अहिले जनता संघीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा छैनन् भन्ने कृत्रिम भाष्य तयार गर्ने प्रयास भइरहेको समेत बताएका छन्। आज पुराना पार्टी खराब हुन्, केही पनि होइनन् भन्ने कृत्रिम भाष्य तयार पार्ने कोसिस गरिएको छ। यो नेपाली जनताको भावना र भविष्य होइन। उनले भने, संघीय लोकतान्त्रिक व्यवस्थामाथि आक्रमण गर्ने पूर्व तयारीका रूपमा नियोजित रूपले केही मानिसहरूले यो भाष्य तयार गर्दैछन्। 1.5 वर्ष अघि स्थानीय निर्वाचनमा बहुसंख्यक गणतन्त्र पक्षधर मानिसहरू जितेको र 9 महिना पहिले भएको संसद र प्रदेशको निर्वाचनमा 95% गणतन्त्र पक्षले जितेको भन्दै उनले संघीय लोकतान्त्रिक व्यवस्थाबाट विचलित नहुने बताएका छन्। रामेछापमा माटोको ढिस्कोले पुरिएर 3 जना घाइते भएका छन्। मन्थली नगरपालिका 5 सुनार पानीको शाखा पानी भन्ने ठाउँमा बिहिबार दिउँसो कमेरो माटो लिन गएका 3 जनालाई माटोको ढिस्कोले पुरेको हो। आउँदै गरेको विजय दशमीमा घर पोत्नका लागि कमेरो माटो जोहो गर्न गएका सुनार पानीका कृष्णबहादुर सार्की, कृष्णबहादुर बसेल र आइते सार्कीलाई माटोको ढिस्कोले पुरेको हो। माटो खन्दै गर्दा ढिस्को झरेर पुरेको स्थानीयले देखेपछि तत्काल घटनास्थलबाट उद्धार गरेर उनीहरूलाई उपचारका लागि मन्थली अस्पताल पुर्याएको मन्थली 5 सुनार पानीका वडाध्यक्ष नवीन कार्कीले जानकारी दिनुभयो। अहिले घाइतेहरूको अवस्था सामान्य रहेको मन्थली अस्पतालका डाक्टर केशव धामीले जानकारी दिनुभयो। रामेछापमा वर्षेनी चाडबाडका बेला यस्ता घटनाहरू हुने गरेका छन्। सहकारीको बचत रकम हिनामिना गरेर फरार रहेका बागलुङको ढोरपाटन नगरपालिकाका नगर प्रमुख तथा इमेज बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवकुमार नेपाललाई इन्टरपोल मार्फत खोज्न थालिएको छ। सहकारीका बचतकर्ताको 1.5 अर्ब बढी रकम लिई फरार नेपाली विरुद्ध प्रहरी प्रधान कार्यालय इन्टरपोल महाशाखाले रेड कर्नर नोटिस जारी गर्ने तयारी थालेको छ। नगर प्रमुख नेपाली गत ज्येष्ठ 5 गतेदेखि सपरिवार बुर्तिबाङ बजारबाट सम्पर्कविहीन भएको जिल्ला प्रहरी कार्यालय बागलुङका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मदन केसीले जानकारी दिए। बागलुङ बजारमा मुख्य कार्यालय सहित गलकोट, बुर्तिबाङ तथा पोखरा शाखा कार्यालय मार्फत बचत संकलन बापतको उक्त रकम हिनामिना गरी फरार भएका नेपाली विदेशमा लुकेर बसेको आशंकामा इन्टरपोल मार्फत खोजी गर्न प्रहरीले रेड कर्नर नोटिस जारी गर्ने प्रक्रिया पुर्याएर इन्टरपोल पठाएको उनले बताएका छन्। नगर प्रमुख नेपाली फरार भएपछि बचत पीडितबाट उजुरी आह्वान गरिएको थियो। नेपाली लगायत सहकारी सञ्चालक विरुद्ध 1481 जनाले उजुरी दर्ता गराएका छन्। प्रहरी नायब उपरीक्षक केसीले भने, उनका अनुसार बागलुङमा मात्रै सहकारीले 800 सेयर सदस्य र 3200 बचतकर्ताको 1.5 अर्ब बढी रकम अपचलन गरेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नेपाली नक्कली नोटसहित एकजनालाई पक्राउ गरेर बिहिबार सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा गोर्खा जिल्लाको गोर्खा नगरपालिका 4 धारापानी घर भई हाल काठमाडौँको नागार्जुन नगरपालिका 8 भीमढुङ्गा बस्ने 38 वर्षीय गौरव थापा रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिए। उनका अनुसार काठमाडौँ महानगरपालिका 15 स्वयम्भू क्षेत्रमा नक्कली नेपाली नोटको कारोबार भइरहेको छ भन्ने सूचनाका आधारमा कार्यालयबाट खटेको विशेष प्रहरी टोलीले रु 1,01,000 दरका 100 थान नक्कली नेपाली नोटसहित निजलाई पक्राउ गरेको हो। पक्राउ परेका थापालाई आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालय मिन भवनले जनाएको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमालेकी सांसद विद्या भट्टराईले नेपाल सांस्कृतिक विद्यालय र सुदूरपश्चिम विश्वविद्यालयमा लगाएको तालाबन्दी तत्काल हटाउन सरकारसँग माग गरेकी छन्। बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै उनले प्रधानमन्त्री पुष्पकमल दाहाल आफै जिम्मेवार नभएका कारण ती दुवै विश्वविद्यालयमा निरन्तर रूपमा तालाबन्दी लगाउने काम भएकाले त्यसलाई हटाउन सरकारले ढिलाइ गर्न नहुने बताएकी छन्। उनले विश्वविद्यालयलाई प्राज्ञिक क्षेत्रको रूपमा विकास गर्न पनि सरकारलाई सचेत गराएकी छन्। सांसद भट्टराईले सत्तापक्षकै विद्यार्थी संगठनहरूले विश्वविद्यालयलाई तालाबन्दी संस्कृतिको केन्द्र बनाएको आरोप समेत लगाएकी छन्। चितुवाको आक्रमणबाट बैतडीमा एक किशोरी घाइते भएकी छन्। घाँस काट्न जंगल गएको बेला जिल्लाको पञ्चेश्वर गाउँपालिका 3 बगरे ठिकी 17 वर्षीय पूजा लोहारलाई चितुवाले झम्टेपछि घाइते भएको जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख प्रेम शाहीले जानकारी दिए। उनका अनुसार अहिले प्रहरीले घाइते पूजाको उद्धार गरेर उपचारका लागि नजिकको स्वास्थ्य संस्थामा लगेका छन्। बैतडीको तल्लो सरार क्षेत्र चितुवा प्रभावित क्षेत्र हो। त्यहाँका शिवनाथ, पञ्चेश्वर गाउँपालिका र मेलौरी नगरपालिकाका अधिकांश बस्ती चितुवाबाट प्रभावित छन्। 2068 साल यता एक दशकको अवधिमा यो क्षेत्रका 27 जनाको चितुवाको आक्रमणमा परी ज्यान गएको छ। जिल्लाभर हालसम्म चितुवाको आक्रमणबाट 33 जना घाइते भएका छन्। जर्मनीमा 3000 सहायक कामदारको आवश्यकता भन्दै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र वैदेशिक रोजगार विभागको लोगो प्रयोग गरी झुटो विज्ञापन गरेको पाइएको छ। अनाधिकृत व्यक्ति तथा संस्थाले नेपाल सरकार र जर्मन सरकार बीच भएको सम्झौता अनुसार कामदारको माग भएको भन्दै सरकारले आह्वान गर्ने विज्ञापनै स्वरूपमा झुटो कामको विज्ञापन गरेको पाइएको वैदेशिक रोजगार विभागका निर्देशक तथा सूचना अधिकारी कविराज उप्रेतीले जानकारी दिनुभयो। श्रम मन्त्रालय र विभागको आधिकारिक विज्ञापन नै हो जस्तो बनाएर सामाजिक सञ्जाल मार्फत यसरी जर्मनीका सहायक कामदारको विज्ञापन गरेको पाइयो। निर्देशक तथा सूचना अधिकारी उप्रेतीले भन्नुभयो, विज्ञापनमा विभागको सिस्टम मार्फत नै आवेदन दिन सकिने समेत भनिएको पाइएको छ। श्रमिक ठग्ने नियतले गरिएको यो विज्ञापनको प्रथम पटक प्रकाशित मिति यही भदौ 19 गते उल्लेख छ भने नेपाल र जर्मन बीच भएको श्रम सम्झौता अनुसार कामदार माग गरिएको उल्लेख छ। 3000 सहायक कामदार सरकारी प्रक्रिया मार्फत नै पठाउने, त्यसमा 20% महिला र 80% पुरुष श्रमिक लैजाने पनि उल्लेख गरिएको छ। यस्तो आवेदन विभागको वेबसाइट मार्फत दिन सकिने भनेर भनिएको छ। प्रलोभनमा पार्न तलब महिनामा 2000 अमेरिकी डलर हुने, करार अवधि 1 वर्षको हुने जस्ता विवरणहरू समेत उल्लेख गरिएको छ। तर त्यो सबै कुरा झुटो भएको विभाग निर्देशक तथा सूचना अधिकारी उप्रेतीले जानकारी दिनुभयो। कतैबाट पनि झुटो हो भन्ने मेसो नपाउन् भन्नका लागि विज्ञापन नेपाल सरकारले सरकारी प्रक्रिया मार्फत इजरायलमा सहायक कामदार पठाउँदा खुलाएको विज्ञापन जस्तै ढाँचामा यो नक्कली विज्ञापन प्रकाशन गरिएको छ। नेपाल र भारतबीच अन्तर्देशीय क्युआर भुक्तानी सेवा सुरु भएको छ। नेपालको फोनपे र भारतको National Payment Corporation of India NPCI बीच अन्तर्देशीय क्युआर भुक्तानीका लागि सम्झौता भएसँगै भुक्तानी पनि सुरु भएको हो। भारतको मुम्बईमा भएको ग्लोबल फिटनेस फेस्ट कार्यक्रममा गभर्नर महाप्रसाद अधिकारी, फोनपे अध्यक्ष विश्वास ढकाल सहित एनपिसिआईका अधिकारीहरूले नेपाल र भारतबीच पहिलो क्रस बोर्डर क्युआर भुक्तानीको औपचारिक सुरुवात गरेका हुन्। अब भारतीयहरू नेपाल आउँदा फोनपेको क्युआर मार्फत भुक्तानी गर्न सक्नेछन्। नेपालले भारतमा भुक्तानी गर्नका लागि भने राष्ट्र ब्याङ्कको निर्देशिका कुर्नुपर्ने भएको छ। राष्ट्र ब्याङ्कले केही समयभित्रै क्रस बोर्डको क्युआर सरकार सम्बन्धी निर्देशिका जारी गर्ने तयारी गरेको छ। अब भारतका पेटिएम, गुगल पे, फोनपे र मोबाइल ब्याङ्किङ एप नेपालमा आएर फोनपेको क्युआर मार्फत भुक्तानी गर्न पाइनेछ। नेपाल र भारतका लाखौं नागरिक एक अर्का देशमा आउजाउ गर्दा नगद बोक्नुपर्ने झन्झटमा थिए, तर अब भने त्यो झन्झटको अन्त्य भएको छ। काठमाडौँ महानगरपालिकाले शुक्रबार शोक बिदा दिने भएको छ। महानगरका प्रशासन विभागका प्रमुख दीपक अधिकारीका अनुसार वडा नम्बर 16 का अध्यक्ष मुकुन्द रिजालको निधनमा महानगरले शोक बिदा दिएको हो। काठमाडौँको धापासे स्थित ग्रान्डी अस्पतालमा उपचारका क्रममा रिजालको बिहिबार बिहान 7:30 बजे निधन भएको थियो। अस्पतालका अनुसार रिजाललाई भाइरल निमोनियाको संक्रमण देखिएको थियो। 17 भदौमा दुवै फोक्सोमा भिसिआर निमोनिया, भाइरल निमोनिया भई सघन उपचार कक्षमा उनलाई भर्ना गरिएको थियो। रिजालको शव हिजो अन्त्येष्टि गरिएको छ। नगर कार्यपालिका अन्तर्गत पूर्वाधार समितिका संयोजक समेत रहेका रिजाल 2074 सालको स्थानीय तहको निर्वाचनपछि वडाध्यक्ष निर्वाचित भएका थिए। रिजाल जन्म 17 कार्तिक 2027 सालमा भएको थियो।
रूपन्देही र भोजपुरमा 10-10 वर्षका दुई बालिका बलात्कार गरेको अभियोगमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिका 2 सीमा नगर बस्ने 45 वर्षीय गणेश नेउपानलाई बुधबार राति प्रहरीले पक्राउ गरेको छ। उनले ती बालिकालाई गत आइतबार बुटोल उपमहानगरपालिका 4 तिनाउ खोलाको झाडीमा जबरजस्ती करानी गरेको नगर प्रहरी कार्यालय योगी कुटीले जनाएको छ। त्यस्तै भोजपुरमा बालिका बलात्कारको अभियोगमा टेम्के मयुम नगरपालिका 2 घुप्कालुङ बस्ने 50 वर्षीय कृष्ण राईलाई बुधबार साँझ प्रहरीले पक्राउ गरेको हो। राईले ती बालिकालाई ललाई फकाई जबरजस्ती करानी गरेको इलाका प्रहरी कार्यालय दिपालले जनाएको छ। प्रहरीले दुवै घटनाको अनुसन्धान गरिरहेको छ। जापानले पनि चन्द्रमाको सतहमा यान अवतरण गराउने अभियान सुरु गरेको छ। बिहिबार बिहान जापानको smart lander for investigation moon mission SLIM सफलतापूर्वक प्रक्षेपण भएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसी हिन्दीले जनाएको छ। यो मिसन झण्डै 5 महिनाभित्र अर्थात् आउँदो फेब्रुअरीमा चन्द्रमाको सतहमा अवतरण हुने सम्भावना छ। यस मिसनको प्रक्षेपणपछि भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले जापानलाई बधाई दिएको छ। यो मिसन सफल भयो भने जापान चन्द्रमाको सतहमा अवतरण गर्ने विश्वको 5औं देश हुनेछ। अहिलेसम्म अमेरिका, रुस, चीन र भारतले मात्रै चन्द्रमामा आफ्नो मिसन सफलतापूर्वक अवतरण गरेका छन्। जापानको यो परियोजना 10 करोड डलरको रहेको छ। इन्स्पायर नोबल फाउन्डेसनले भारत विरुद्ध छक्का प्रहार गरेका नेपाली क्रिकेटरलाई 2 लाख रुपियाँ प्रदान गरेको छ। एसिया कप 2023 अन्तर्गत भारत विरुद्धको खेल अघि फाउन्डेसनले छक्का प्रहार गर्नेलाई प्रति खेलाडी 1 लाख रुपियाँ दिने घोषणा गरेको थियो। बिहिबार नेपाल खेलकुद पत्रकार मञ्चको रोबरमा भारत विरुद्ध छक्का प्रहार गरेका कुशल भुर्तेल र सोमपाल कामीलाई समान 1-1 लाख रुपियाँ प्रदान गर्यो। भारत विरुद्ध कुशल र सोमपालले समान 2-2 छक्का प्रहार गरेका थिए। कुशल र सोमपाललाई फाउन्डेसनको तर्फबाट कुशल रेग्मीले चेक हस्तान्तरण गरेका थिए। फाउन्डेसनले भारत विरुद्ध छक्का प्रहार गर्ने तथा विकेट लिने प्रत्येक खेलाडीलाई नगदबाट पुरस्कृत गर्ने घोषणा गरेको थियो। इन्स्पायर नोबेल फाउन्डेसन अमेरिकामा रहेका गैर आवासीय नेपालीहरूले खोलेको संस्था हो। पुरस्कृत भएपछि दुवै खेलाडीले यसबाट आफूहरूलाई थप हौसला मिलेको बताउँदै फाउन्डेसनलाई धन्यवाद दिएका छन्। समाचारको क्रममा मौसम खबर। अहिले काठमाडौँ उपत्यका सहित बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा मेघगर्जन र चट्याङ सहित वर्षा भइरहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको दक्षिणतिर रहे पनि स्थानीय वायुको कारण देशभर आंशिकदेखि सामान्य बदली भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै मध्य प्रदेश र कोशी प्रदेशको तराई भूभागका केही ठाउँहरूमा हावाहुरीको सम्भावना रहेको छ। भोलि पनि देशभर आंशिकदेखि सामान्य बदली रहेर वर्षाको सम्भावना छ। वर्षा हुने क्षेत्रहरूमा बहने नदीको जल सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। यस्तै चट्याङ र हावाहुरीको क्षतिबाट बच्न आवश्यक सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। र समाचारको क्रममा खेल खबर। पहिलो पटक महिला टी20 विश्वकप ग्लोबल क्वालिफायरमा पुग्ने लक्ष्यमा रहेको नेपालले शुक्रबार थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दैछ। नेपालका लागि यो खेलको ठूलो महत्व छ, किनभने यो खेल जितेमा नेपाल आफ्नो लक्ष्यमा पुग्नेछ। महिला टी20 विश्वकपको एसिया छनौट खेल्न मलेसिया जानु अघि नेपाली टिमका प्रशिक्षक सामसङ थापा र कप्तान रुबिना छेत्रीले पनि नेपालको एक मात्र लक्ष्य ग्लोबल क्वालिफायर्स पुग्ने रहेको बताएका थिए। विश्वकपको ग्लोबल क्वालिफायर यस्तो प्लेटफर्म हो जहाँ नेपालले अन्य धेरै टिमसँग अझ धेरै खेल खेल्ने अवसर पाउनेछ। यो त्यस्तो राम्रो प्रदर्शन गरे विश्वकपमा समेत पुग्ने सम्भावना समेत हुनेछ। थाइल्यान्डसँग पराजित भएमा नेपालको विश्वकपको यात्रामा फेरि एसिया छनौटमै सकिनेछ। नेपालको महिला टोलीले अहिलेसम्म विश्वकप खेलेको छैन, तर दुई पटक एसिया कपमा सहभागी भएको नेपालले भारत, पाकिस्तान, श्रीलङ्का, बङ्गलादेश जस्ता टिमहरूसँग खेलिसकेको छ। नेपाली टिमका कप्तान रुबिना छेत्री र प्रशिक्षक सामसङ जङ थापाले थाइल्यान्ड विरुद्धको सेमिफाइनल खेल महत्त्वपूर्ण भएको र गल्ती नगरी खेल्नुपर्ने बताएका छन्। हाम्रो लागि आजको दिन महत्त्वपूर्ण दिन हो। हामीले जति प्रेसर लिन्छौँ त्यति खेल खेल्न सक्दैनौँ, त्यसैले निडर भएर खेल्ने रणनीति छ। रुबिनाले मलेसियाबाट भनिन्, हामी बेस्ट क्रिकेट खेल्ने तयारीमा छौँ, हामीले गुमाउनु केही छैन, उनीहरूलाई प्रेसरमा राखेर खेल्नौँ भन्ने छ। धेरै सोचेका छौँ, निडर क्रिकेट खेल्ने तयारीमा छौँ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।